गृहमन्त्री सुधन गुरुङ अस्पतालमै पुगेपछि ढुक्क भयो पिडित परिवार, आजै सहमति हुने अपेक्षा। एकाएक शान्त भयो अस्पताल परिसरको माहोल, रोकियो प्रदर्शन। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते राति भएको घटनाले अहिले पनि देशभर चर्चा पाइरहेको छ। उक्त घटनामा प्रहरीको गोली लागेर गम्भीर घाइते भएका 22 वर्षीय रविन्द्र मेहताको उपचारका क्रममा काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा आज मंगलबार बिहान दुःखद निधन भएको थियो। उनको निधनसँगै पीडित परिवारको पीडा झन गहिरिएको छ भने घटनाप्रति न्यायको माग पनि थप चर्किएको छ। रविन्द्र मेहताको मृत्यु भएपछि अस्पताल परिसर तनावग्रस्त बनेको थियो। उनका परिवार, आफन्त तथा स्थानीयले सरकारले स्पष्ट प्रतिबद्धता नजनाएसम्म शव नबुझ्ने अडान लिएका थिए। उनीहरूले यसअघि घटनामा ज्यान गुमाएका अन्य 3 जनाका परिवारसँग सरकारले गरेको सम्झौता सरह आफूहरूसँग पनि सहमति हुनुपर्ने माग अघि सारेका थिए। सरकारले ती परिवारलाई शहीद घोषणा गर्ने, आर्थिक सहायता उपलब्ध गराउने तथा परिवारका सदस्यलाई रोजगारीको व्यवस्था गर्ने लगायतका बुँदामा सहमति गरेको जानकारी सार्वजनिक भएपछि रविन्द्रका परिवारले पनि समान व्यवहारको माग गरेका हुन्। यही परिस्थितिका बीच गृहमन्त्री सुधन गुरुङ स्वयं महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुगेका छन्। अस्पताल पुगेपछि उनले मृतकका परिवार र आफन्तसँग प्रत्यक्ष भेटवार्ता सुरु गरेका छन्। गृहमन्त्रीको सचिवालयका अनुसार अस्पतालमै केही बेर अघि वार्ता सुरु भएको छ र दुवै पक्षबीच सहमतिका आधार खोज्ने प्रयास भइरहेको छ। लामो समयदेखि तनावपूर्ण बनेको अस्पताल परिसरमा गृहमन्त्री पुगेपछि वातावरण केही शान्त बनेको देखिएको छ। रविन्द्र मेहताको परिवारले सरकारसँग समान व्यवहारको माग गर्दै न्याय, सम्मान र उचित क्षतिपूर्तिको अपेक्षा राखेको छ। उनीहरूको भनाइमा एउटै घटनामा ज्यान गुमाएका सबै नागरिकप्रति राज्यको व्यवहार समान हुनुपर्छ। यदि अन्य परिवारसँग भएका सहमतिका बुँदा आफूहरूमाथि पनि लागू गरिए मात्र शव बुझ्ने र अन्त्येष्टि प्रक्रिया अघि बढाउने उनीहरूको स्पष्ट अडान रहेको छ। आज बिहान रविन्द्र मेहताको निधन भएपछि अस्पताल परिसरमा गृहमन्त्री विरुद्ध समेत नाराबाजी भएको थियो। पीडित परिवार र समर्थकहरूले घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही तथा पीडित परिवारलाई न्याय दिन माग गरेका थिए। यही तनावलाई मध्यनजर गर्दै गृहमन्त्री गुरुङ स्वयं अस्पताल पुगेर परिवारसँग प्रत्यक्ष संवाद थालेका हुन्। यसअघि आजै गृहमन्त्री सुधन गुरुङले गृह मन्त्रालयमा हिन्दू र मुस्लिम समुदायका विभिन्न नेताहरूसँग छुट्टा छुट्टै भेटघाट तथा छलफल गरेका थिए। पछिल्ला दिनमा देशका विभिन्न स्थानमा देखिएका सामाजिक तनाव, विवाद, शान्ति, सुरक्षा र आपसी सद्भावका विषयमा विस्तृत छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। दुवै समुदायका प्रतिनिधिहरूसँग भएको छलफलमा सामाजिक सद्भाव कायम राख्ने, अफवाह फैलिन नदिने तथा कानुनी प्रक्रियालाई सम्मान गर्दै समस्या समाधान गर्ने विषयमा जोड दिएको बताइएको छ। सुनसरीको देवानगञ्जमा भएको घटना सुरुदेखि नै संवेदनशील मानिएको छ। घटनापछि स्थानीय स्तरमा उत्पन्न तनावलाई नियन्त्रणमा लिन सुरक्षा व्यवस्था त्यहाँ कडा बनाइएको थियो। घाइते अवस्थामा रहेका रविन्द्र मेहतालाई उपचारका लागि काठमाडौँ ल्याइएको थियो। चिकित्सकहरूले निरन्तर उपचार गरे पनि उनको अवस्था सुधार हुन नसकेपछि अन्ततः आज उपचारकै क्रममा उनको निधन भएको हो। उनको निधनपछि परिवार मात्र होइन, स्थानीय समुदाय पनि शोकमा डुबेको छ। घटनाको वास्तविकता सार्वजनिक गर्नुपर्ने, छानबिन निष्पक्ष हुनुपर्ने, दोषी जोसुकै भए पनि कानुनी कारबाहीको दायरामा ल्याइनुपर्ने माग निरन्तर उठिरहेको छ। सरकारले पनि घटनालाई गम्भीर रूपमा लिएको जनाएको छ र वार्ता मार्फत समाधान खोज्ने प्रयास गरिरहेको छ। गृहमन्त्री अस्पताल पुगेपछि मृतकका परिवारसँग वार्ता सुरु भएको खबर सार्वजनिक भएसँगै सहमति हुने आशा बढेको छ। दुवै पक्षले संयमता अपनाएर संवाद गरिरहेको बताइएको छ। यदि सहमति जुट्यो भने शव बुझ्ने प्रक्रिया अघि बढ्ने र अन्त्येष्टिको तयारी सुरु हुने अपेक्षा गरिएको छ। यद्यपि वार्ताको अन्तिम निष्कर्ष अहिलेसम्म सार्वजनिक भइसकेको छैन। यस घटनाले फेरि एकपटक प्रहरीको बल प्रयोग, नागरिकको सुरक्षा र राज्यको जिम्मेवारबारे गम्भीर प्रश्न उठाएको छ। कुनै पनि अप्रिय घटनामा सत्य तथ्य सार्वजनिक हुनु, दोषीलाई कानुन अनुसार कारवाही हुनु र पीडित परिवारले न्यायको अनुभूति गर्नु लोकतान्त्रिक राज्यको आधारभूत दायित्व मानिन्छ। त्यसैले अहिले सबैको ध्यान सरकार र पीडित परिवारबीच भइरहेको वार्तातर्फ केन्द्रित भएको छ। अस्पताल परिसरमा केही घण्टा अघि देखिएको तनाव अहिले तुलनात्मक रूपमा कम भएको छ। सुरक्षाकर्मीहरू आवश्यक सतर्कताका साथ परिचालन गरिएका छन् भने वार्तालाई निष्कर्षमा पुर्याउने प्रयास जारी छ। गृहमन्त्री स्वयं उपस्थित भएर परिवारका कुरा सुन्नु सकारात्मक कदमका रूपमा हेरिएको भए पनि अन्तिम मूल्याङ्कन भने सहमतिको नतिजाले निर्धारण गर्नेछ। रविन्द्र मेहताको निधनले एउटा परिवारले आफ्नो युवा सदस्य गुमाएको पीडा मात्र होइन, समाजमा न्याय र उत्तरदायित्वको बहसलाई फेरि एकपटक केन्द्रमा ल्याएको छ। अहिले सबैको अपेक्षा एउटै छ, पीडित परिवारले न्याय पाओस्, घटनाको निष्पक्ष अनुसन्धान होस्, दोषीमाथि कानुनी कारवाही होस् र यस्ता घटना भविष्यमा दोहोरिन नदिन आवश्यक सुधारका कदम चालियोस्। अब केही घण्टाभित्र वार्ताको नतिजा सार्वजनिक हुने अपेक्षा गरिएको छ। यदि सरकार र पीडित परिवारबीच सहमति कायम भयो भने लामो समयदेखि रोकिएको शव बुझ्ने प्रक्रिया अघि बढ्नेछ। तर यदि सहमति जुट्न सकेन भने आन्दोलन र विरोधका कार्यक्रम अझै चर्किन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। त्यसैले अहिलेको वार्तालाई यस घटनाको सबैभन्दा महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। देशभरका नागरिक पनि यही वार्ताको परिणामको प्रतीक्षामा रहेका छन्, किनकि यसको निष्कर्षले केवल एउटा परिवारको निर्णय मात्र होइन, राज्यप्रतिको विश्वास र न्यायिक प्रक्रियाप्रतिको जनविश्वासमा समेत प्रभाव पार्नेछ।